मैले त मेरो बुवा आमालाई सम्झेँ धेरै अर्थमा चाहिँ, होइन। हामीले त चकचक त गरियो होला, गरियो होला कि गरियो नै हरेक त्यसरी नै भनौँ न, मोजाको बल पनि त्यसरी नै खेलेको हो। हामीलाई नयाँ नयाँ चिजहरूले आकर्षण पनि गरेको हो, होइन। त्यो नयाँ कुराहरू प्राप्त गर्नुको लागि अनेक किसिमको तिगडम पनि हामीले गरेकै हो, होइन। त्यो चिजहरूसँग कनेक्सन हुन्छ र के हुँदो रहेछ भने नयाँ कुराले मान्छेलाई आकर्षण गरिरहेको हुन्छ, तर त्यो चिज चाहिँ हामीले हाम्रो अभिभावकहरूसँग चाहिँ अर्को हिसाबले
यता नि हेर्नु।
के भन्छ डिमान्ड गरिँदो रहेछ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, आज जेठको 25 गतेबाट लाग्ने फिल्म गाउँ आएको बाटोको प्रिमियर सो भएको छ। धेरै कलाकार आउनु भएको छ यो फिल्म हेर्न। यो फिल्म कस्तो लाग्यो धेरै कलाकारले प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूले पनि यो फिल्म हेर्न नछुटाउनु होला। निकै नै राम्रो विषयवस्तुमा रहेको यो फिल्म तपाईँहरूलाई पनि पक्कै मनपर्नेछ। गाउँ आएको बाटो र कलाकारले के के भन्नुभयो भन्ने कुरा तपाईँहरूका प्रस्तुत गर्नेछौँ। कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला।
साँच्चीकै अब आज गजबै तारिफहरू त पाइएको छ, प्रफुल्लित सँगसँगै डर पनि हुँदो रहेछ। हाम्रो कामको तारिफ हुँदाखेरि बा अर्कै भयङ्करै सोचिदिनु होला कि भोलिका आउनुहुने दर्शकहरूले भन्ने पनि हुँदो रहेछ। तर इमान्दार साथ हामीले भन्नुपर्दाखेरि हामीले साँच्चीकै एउटा मनदेखि दिलो ज्यान लाएर काम गरेको चलचित्र हो गाउँ आएको बाटो। र आज जति पनि हाम्रा दर्शकहरूले अथवा हाम्रा कलाकार समकालीन साथीहरूले हेरिदिनु भयो र उहाँहरूले प्रत्येकले भन्नुभयो साँच्चै राम्रो छ भनेर। तर हामीलाई पनि लाग्छ राम्रै हुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई पनि कहीँ न कहीँबाट कनेक्ट हुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ। खुसी नै छौँ। तर मैले त मेरो बुवा आमालाई सम्झेँ धेरै अर्थमा चाहिँ, होइन। हामीले त चकचक त गरियो होला, गरियो होला कि गरियो नै हरेक त्यसरी नै भनौँ न, मोजाको बल पनि त्यसरी नै खेलेको हो। हामीलाई नयाँ नयाँ चिजहरूले आकर्षण पनि गरेको हो, होइन। त्यो नयाँ कुराहरू प्राप्त गर्नुको लागि अनेक किसिमको तिगडम पनि हामीले गरेकै हो, होइन। त्यो चिजहरूसँग कनेक्सन हुन्छ र के हुँदो रहेछ भने नयाँ कुराले मान्छेलाई आकर्षण गरिरहेको हुन्छ, तर त्यो चिज चाहिँ हामीले हाम्रो अभिभावकहरूसँग चाहिँ अर्को हिसाबले
यता नि हेर्नु।
के भन्छ डिमान्ड गरिँदो रहेछ। त्यो चिज चाहिँ महसुस गरेर विशेष गरेर चाहिँ मैले चाहिँ मेरो बा आमालाई एकदमै धेरै सम्झेँ।
मैले पनि दाइले भने जस्तै सम्झेँ होइन, किनभने सबैजनाको बाल्यकालको त्यो क्षणहरू त कहीँ न कहीँ अब सहरमा होस् अथवा गाउँमा होस् होइन, त्यो बुवासँगको अथवा आमासँगको कनेक्सन अथवा त्यो ठाउँसँगको त्यो जुन सम्झनाहरू हुन्छ नि, जस्तो बच्चामा खेल्ने कुराहरूदेखि लिएर बच्चाको साथीहरू सबै कुराहरू। अनि दाइले भनिराख्दाखेरि मैले पनि मेरो आफ्नै आमा बुवा मेरो फ्यामिली सबैजना मेरो भाइ बहिनी सबैलाई सम्झेँ एकपल्ट चाहिँ, किनभने त्यो सिनारियोमा होइन जसरी बिन्द्रमान हुर्केको छ त्यो समयमा कहीँ न कहीँ हामी पनि हुर्केको थियौँ। त्यो भएको हुनाले चाहिँ मैले सबैलाई सम्झिरहेको थिएँ।
ओके प्रशान्त, कस्तो फिल भइरहेछ हजुरलाई?
हजुर। फन्नी।
फन्नी रे
आजको दिनमा हजुरले कसलाई एकदम बढी मिस गरिरहनु भएको छ भन्नु त?
मम्मी। फिल्म हेर्नु।
कसरी हेर्नु?
फिल्म हेर्नु। अनि भन्नु कस्तो लाग्यो?
दाइले भने जस्तै एकदमै त्यो के हो के हो भने जस्तो चाहिँ हुँदो रहेछ, एकदम रमाइलो पनि लागिरहेछ। तर सँगसँगै डर चाहिँ के छ भने अब आज आउनुहुने धेरैजना त हाम्रै आफन्त शुभचिन्तकहरू हाम्रो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले मन पराइदिनु भएको छ भने चाहिँ पक्कै पनि अरू आउनुहुने दर्शकहरू होइन ले पनि मन पराइदिनुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति ढुक्क चाहिँ भयो आजको त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ। सो एकदमै मन चाहिँ एकदम खुसी छु म चाहिँ एकदम धेरै।
एकदमै हार्ट ब्रेकिङली ब्युटिफुल होइन, मैले त्यही वर्ड युज गरिरहेको छु।
यो हेरिराख्दाखेरि चाहिँ धेरैवटा कुरा चाहिँ सेल्फ रिफ्लेक्सन भयो मलाई चाहिँ। एउटा मेन खड्केको कुरा भनेको चाहिँ हाम्रो नेपाली लोकल सिपहरू छ, क्राफ्टम्यानसिप हुन्छ नि, त्यसलाई चाहिँ हामीले धेरै बिर्सिरहेको रहेछौँ भन्ने मलाई फिल भयो क्या। त्यो एउटा सिनमा जब नेपाली मुढाको सट्टामा त्यो प्लास्टिकको उसमा बस्नु भएको थियो नि, त्यसले मलाई एकदमै हिट गर्यो, किनकि हाम्रोमा यस्तो धेरै कला, यति धेरै सिपहरू छ होइन, लोकल क्राफ्ट्सम्यानसिप भएको छ, त्यो चाहिँ हामीले फेरि पनि ल्याउनुपर्छ कि भन्ने फिल भयो।
Go ahead, go ahead.
र अर्को कुरा चाहिँ एकदमै प्यारेन्ट्सलाई मिस गरेँ, किनभने सानो हुँदाखेरि मैले झन् धेरै दुःख दिन्थेँ क्या प्यारेन्ट्सहरूलाई। सो त्यस्तो कतिवटा कुराहरू मैले मागेको थियो होला, जुन चाहिँ उहाँहरूलाई पनि पुरा गर्न अलिकति गाह्रो भएको हुनसक्छ होइन, अनि त्यो हिसाबमा तर पनि पुरा गरिदिनु भयो। सो सबैजना प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चाको, आफ्नो एउटा सन्तानको माया कति हुन्छ होइन, अनि त्यो माया इच्छाहरूलाई पुरा गर्नलाई कति हदसम्म जानुहुन्छ भनेर चाहिँ एकदमै फिल गरेँ मैले। के अरे थिएँ, तर चुपचाप चकचक गर्ने खाले थिएँ म चाहिँ होइन, बाहिर थाहा हुँदैन थियो। अनि त्यस्तै अब अघि पनि भने नि, प्यारेन्ट्सहरूलाई धेरै मैले दुःख दिइरहेको हुन्थेँ, यस्तो भएर यस्तो गरिदिनु यस्तो। अनि स्कुल नजाने चाहिँ बहाना चाहिँ मैले पनि धेरै बनाएँ, बिरामी हुने बहाना गर्दै म चाहिँ धेरै। सो त्योहरू एकदमै याद आयो। अनि त्यो स्कुलको इन्भाइरोमेन्टको जुन प्रसन्नले गरेको क्यारेक्टर छ, त्यस्तो क्यारेक्टरहरू चाहिँ हाम्रो स्कुलमा क्लासरुममा हुन्थ्यो कि कोही न कोही एकजना। सो त्यो चाहिँ एकदम मिस भयो।
मेरुनाले यो कुराहरू भन्दै गर्दाखेरि मलाई पनि त्यो चलचित्र हेर्दाखेरि के महसुस भइरहेको थियो भने म सानै हुँदाखेरि बुवा चाहिँ लामो समयको लागि विदेश जानुभएको थियो र म एक्लै थिएँ घरमा आमासँग। भनौँ न, म हुन त हस्टेल पनि बसेँ, घर पनि बसेँ, तर म एक्लै हुँदाखेरि चाहिँ त्यो क्षणहरू चाहिँ मलाई एकदमै याद आइरहेको थियो। अब त्यो बच्चामा अब म पनि त्यस्तो मेरो भने जस्तो त्यति चकचके चाहिँ होइन, तर अभियसली टाइम टाइममा बच्चा बेला अलिकति नचाहिने कामहरू त गरिन्छ नै। र त्यो क्षणमा चाहिँ मैले मेरो बाबालाई कति मिस गरेँ भन्ने चाहिँ मलाई एकदम महसुस भइरहेको थियो। चलचित्रको बारे कुरा गर्नु पर्दाखेरि सबैजनालाई भनि नै आइरहेको छु, तपाईँहरू पनि मसँग सहमतै हुनुहुन्छ होला कि यो चाहिँ हामीले बयान गर्नु भन्दाखेरि पनि यो एउटा इमोसन हो, एउटा फिल गर्ने र त्यो एक्सपिरियन्स गर्ने, र त्यो चाहिँ एकदमै भरपुरै मैले एक्सपिरियन्स गरेँ।
एक्सपिरियन्स
दुरु दुरु रोएँ, सबैजना रोएको देखेँ वरिपरि होइन। सो चलचित्र एकदम राम्रो बनेको छ हजुर, एकदमै।
एकदमै धेरैवटा ठाउँ छ होइन, जसमा चाहिँ त्यो एउटा बाउ र छोराको जुन मिस गर्ने कुरा भयो, अनि त्यो इच्छा पुरा गर्नलाई गरिने स्ट्रगल्स होइन, आफूलाई इच्छा नलागी नलागी पनि त्यो कामहरू जति पनि गर्नुभयो नि त्यो क्यारेक्टरले होइन, माइलाले, त्यो हेर्दाखेरि चाहिँ एकदमै मन छुने र एन्डिङ सबैमा चाहिँ दाइले भने जस्तै आँसु आयो। दया दाईको काम पनि त्यस्तै नै राम्रो छ, धेरैवटा सानो सानो कामहरू गर्नुभएको छ दाइले यसमा, त्यो चाहिँ त्यो बडी ल्याङ्ग्वेजमा अनि डाइलेक्टमा होइन एकदमै फिल हुन्छ। र प्रसन्न त म फ्यानै भएँ, यति अहिले बाहिर भेट्दा पनि यति हुन्छ नि त्यो उसको नेचरै कस्तो मजा लाग्ने, फिल्ममा पनि फुल इन्जोय भएँ।
अब दया त साथी पनि हो, प्लस अब उसको चलचित्र त हेरिआए पनि हो र मिरुनाले भने जस्तो उसको काम यसमा राम्रो गरेछ, फरक पनि गरेछ होइन। र अब पशुपतिको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी गुरुकुलदेखिको साथी, एउटै क्लासमेट ब्याच, हामी एउटै ब्याचको। सो अब ऊ आएर अहिले आएर यो चलचित्रमा उसलाई यो ठुलो पर्दामा यसरी देख्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। हुन त उसले अरू चलचित्रमा नगरे होइन, तर अब अहिले आएर यो क्यारेक्टरमा यो पात्रमा उसले गरेको त्यो देख्दाखेरि चाहिँ मनबाटै खुसी लाग्छ, मेरो साथीले चाहिँ के गरे भइरहेछ भन्ने कुरा। र सानो बाबुको पनि अब जुन हिसाबले उसले गरेको छ एकदमै राम्रो गरेछ।
मलाई पनि त्यही हो उहाँहरूले भन्नुभएको जस्तै होइन। अनि पर्टिकुलरली दया दाई सबैजना उहाँहरू अमेजिङ हुनुहुन्छ। तर यसरी पशुपति दिदी उहाँ चाहिँ मैले राधामा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। अनि उहाँलाई यस्तो फुल फ्लेजेड स्टोरीमा उहाँको पर्फर्मेन्स थ्रु आउट हेर्न पाउँदाखेरि म एकदमै खुसी छु। अनि उहाँलाई अझै हेर्न पाओस् उहाँको काम, सी एकदमै अमेजिङ आर्टिस्ट हुनुहुन्छ। अनि त्यसपछि अनि त्यही हो, म सबैजना टिमलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु। अनि सबैजनालाई चाहिँ यो फिल्म एकचोटि हेर्नुहोस् भन्न चाहन्छु।
हजुरले आफ्नो बाल्यकाल चाहिँ कसरी मिस गर्नुहुन्छ यो फिल्म हेरिसकेपछि?
I think त्यो
यसमै जोइन गरिहाल्यो कि।
मेनुकाजी, हजुरलाई कस्तो लाग्यो?
एकदमै एकदमै मजा लाग्यो, एकदमै मजा लाग्यो, राम्रो लाग्यो।
बाल्यकाल कसरी सम्झेँ? त्यही I think त्यो बाबुको जो इनोसेन्ट उसको विसेसहरू छ हुन्छ नि, अनि हामीले पनि सानोमा हुँदाखेरि यस्तो किनिदिनु न उस्तो किनिदिनु भन्थ्यो होइन। अनि तर आमा बुवाहरूको पनि पर्सपेक्टिभ कि उहाँहरूलाई चाहिँ अब त्यो बच्चाहरूको विसेस फुलफिल गर्नको लागि हुन्छ नि, फाइनेन्सियली अथवा फरक फरक वेमा चाहिँ कति गाह्रो हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो बच्चाहरूको विस कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा के, त्यो बच्चाको त्यो एउटा उसको इच्छा फुलफिल गर्न उहाँहरू कुन हदसम्म जानुहुन्छ भन्ने कुराले यसले चाहिँ जस अघि मिरुले भनेको जस्तै मलाई पनि मेरो मम्मी बुवाप्रति चाहिँ एकदमै ग्रेटफुल फिल गरायो, अनि अझै रिस्पेक्ट अझै पनि बढेको छ उहाँ।
एकदमै त्यो सानो सानो चिजहरू जुन इलिमेन्टहरू लिएर आउनु भएको छ, अब हामीले सानोमा खेल्ने आफूले बनाउने चिजहरू, त्यो सानो सानो चिजलाई कस्तो मजाले कनेक्ट गरेर होइन, अनि खेलाउनु भएको छ फिल्ममा बच्चाहरू र अनि फ्यामिलीसँग हुन्छ नि, अनि हामी एकदम धेरै सबैजना कनेक्ट पनि भयौँ होला जस्तो लाग्यो। एकदमै एकदमै फिल भयो, हँसायो पनि एकदमै।
धेरै हँसायो है। Because
अनि
I think यस्तो कि because हामीले कति अहिले यस्तो फिल्महरू धेरै बनिरहेको छ नि अहिले, रियालिटी अफ नेपाल, फाइनेन्सियली जुन एउटा पोलिटिकल फ्रस्ट्रेसनको कुराहरू छ नि हुन्छ नि, त्यो कुरा देखाएको छ। तर एट the same time यसमा त्यो सानो परिवारमा खुसीहरू पनि देखाएको छ कि खुसी, हाँसो भनौँ न, एकअर्कालाई जिस्काउने, एकअर्कालाई कसरी अपलिफ्ट गर्ने कुराहरू पनि देखाएको छ। एट the same time त्यो लास्टमा भन्न लाग्थेँ, म लास्टमा भन्दिनँ अहिले, बट एकदमै फुल प्याकेज फिल्म छ, तपाईँहरूले हेर्नै पर्छ।
एकदम मजा आउँछ तपाईँहरूलाई।
Thank you.
Thank you, thank you.
के भन्ने र दाईको फिल्म हेर्न पाइयो, भाग्यमानी त त्यही कुरामा फिल गरिरहेको छु होइन। एटलिस्ट दाईले फिल्म बनाउनु भयो र त्यो रिलिज पनि गर्नुभयो अनि हामीले हेर्न पनि पायौँ। सायद नवीन दाईले जे चिजहरू चाहिँ जहिले पनि भनिरहनु हुन्थ्यो नि त्यो फिल्ममा देख्न पाइन्छ क्या। दाईले किन चाहिँ हामीहरूलाई चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ यो यो चिजहरू चाहिँ याद गर है भनेर जे चिजहरू भन्नुहुन्थ्यो नि, लाइफ स्टडी गरेर बनाइएको फिल्म हो क्या यो। सो एकदमै मजा आउँछ फिल्म हेर्दाखेरि। अनि त्यो एउटा अलिकति डिफ्रेन्ट भनौँ न, अहिले पछिल्लो टाइममा सोच के पनि छ भन्दाखेरि चाहिँ फेस्टिभलमा पुगेर आएको फिल्महरू चाहिँ अलि पेसेन्स चाहिन्छ हेर्नलाई भन्ने जुन चिजहरू छ त्यो चिज बिल्कुलै छैन क्या। एकदम सबैजनाले बुझ्न सक्ने एकदमै साधारण फिल्म छ, सिम्पल फिल्म छ, तर एकदम मिठो फिल्म छ क्या। यो चाहिँ म अब सबैलाई हुन्छ नि, आउनुहोस् हेर्नुहोस्, तपाईँ डिसपोइन्ट हुनुहुन्न फिल्मबाट होइन। गाउँ आएको बाटो चाहिँ मिठो फिल्म छ, मजा आउँछ।
त्यही हो, निशाले भने जस्तो एकदम वान वर्डमा भन्नुपर्दाखेरि चाहिँ एकदम मिठो फिल्म होइन, एकदम heart warming movie, at the same time अलिकति दिल भारी पनि हुन्छ निस्किँदाखेरि। र मलाई पनि अब एक हिसाबको हुन्छ नि फेस्टिभलहरूमा गइसक्यो गएको मुभिजहरू चाहिँ अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ कि नर्मल अडियन्सहरूलाई भन्ने एउटा मान्छेहरूको प्रिकन्सेप्ट नोसन हुन्छ। यो चाहिँ I think मैले पनि एक हिसाबको त्यो हुन्छ नि अलिकति जजमेन्टल भएर हेरेको थियो होला, बट एकदमै नर्मल अडियन्सलाई पनि बुझ्न एकदमै सजिलो होइन, बुझ्न सजिलो मात्रै होइन कि धेरै कुरा बुझिन्छ पनि होला सायद फिल्म हेरिसकेपछि। हामीले लाइफलाई हेर्ने पर्सपेक्टिभ होइन, हामी सानो सानो कुरामा कति कम्प्लेन गरिरहेको हुन्छ जुन चाहिँ कम्प्लेन गर्न जरुरी छैन। यो फिल्म हेरिसकेपछि आफूले आफूलाई क्वेसन गर्ने ठाउँहरू पनि हुन्छ। सो मजा आयो।
त्यही हामी उहाँहरूले भन्नुभएकै चिजलाई चाहिँ मैले लिँदै
हाम्रो नवीनलाई छुट्टै भन, तिमी नयाँ चिज भन त,
नयाँ चिज फिल्म अति बवाल छ होइन। अब जस्तो हामी गाउँबाट हुर्केर आउँदा चाहिँ त्यो एउटाको घरमा टिभी हुँदा पुरै कुदेर चप्पल चोरी हुने गरी पनि फिल्म हेर्न गइयो होइन, शुक्रबार शुक्रबार नेपाली फिल्म आउँदाखेरि। अनि त्यो गाउँमा पुगेको महसुस हुन्छ, एउटा छुट्टै संसारमा बचाइदिन्छ हामीलाई लगिदिन्छ गाउँ आएको बाटोले। त्यहाँपछिबाट त्यही सबैजनाले चाहिँ कहीँ न कहीँ सहरमा अझै सहरीकरण हुँदाखेरिको चेन्ज आउँदाखेरिको सबैजनामा एक्साइटमेन्ट, त्यसले ल्याउने आरोह अवरोहहरू थियो होला होइन। त्यो हिसाबले चाहिँ त्यही नवीन दाईले चाहिँ अझै धेरै फिल्म बनाउनु पर्यो भन्ने आश हो।
बनाइराख्नु पऱ्यो दाइले।
हामी बनाइराख्नु पऱ्यो नि, हामी चाहिँ स्पेसली नवीन दाईको फिल्ममा खेल्न पाऊँ भन्ने लोभ पनि हो।
म I think कति धेरै सानो हुँदाखेरि नुमा फिल्म हेर्न गएको थिएँ दाइको, धेरै सानो हुँदा हलमा दसैँको टाइममा हामी दसैँको लुगा किन्न आएको बेलामा फिल्म हेर्न गएको थिएँ, त्यो पनि मलाई याद आइरहेको थियो धेरै वर्ष अगाडि।
अनि नुमा
त्यसपछि I think यही होला फिल्म दाइको।
बिचमा दाइले अर्को पनि बनाउनु भएको थियो जुनमा मैले काम पाएको थिएँ, त्यो फिल्मै आएन।
धेरै वर्ष
म डबिङ आर्टिस्ट हो त त्यो फिल्मको।
कुन काठमाडौँ छ कि गुड बाई काठमाडौँ।
म त्यो फिल्मको म डबिङ आर्टिस्ट हो।
मैले चाहिँ म धेरै सानो थिएँ त त्यति बेला, कति 15-16 वर्ष अगाडि होला।
तिमी धेरै सानो थिएनौ के,
किन थिएन?
म कहाँ त्यति बुढो थिएँ त?
यति भन्दै यो फिल्म अति बवाल छ, सबैजना हेर्न आउनु होला।
त्यो त एकदम आनन्दले याद दिलाउँछ होइन, कति कुराहरू रिलेटेबल छ फिल्ममा होइन। त्यो रिलेसनसिप जुन भन्यो नि, बाउ र छोराको सम्बन्ध, बाउ र आमाको सम्बन्ध होइन, आमा र छोराको सम्बन्ध होइन, त्यो चिजहरू कति कुराहरू चाहिँ झिलिस झलक्क झलक्क ल्याइदिन्छ क्या फ्ल्यासब्याकको रूपमा चाहिँ। ओहो यस्तो चिजहरू त भएको छ।
आयो डेफिनेटली धेरै। मलाई खासमा टाइम लाइन चाहिँ कुन टाइम लाइन रहेछ भन्ने मलाई क्वेसन भइरहेको थियो बेला बेलामा, तर एक्ज्याक्टली मलाई टाइम लाइन चाहिँ थाहा पाएन। तर फ्यु कुराहरू जस्तै तपाईँको टेलिभिजन हेर्न, अब हामी टेलिभिजनै हेर्न नगए पनि कलर टेलिभिजन सायद अरूकोमा हेर्न त्यसरी गइन्थ्यो होला होइन। डेफिनेटली नि, डेफिनेटली, किनकि अब हामी पनि अलिक सानो सानो हुँदैन बल्ल त्यो टेलिभिजन मोबाइल फोनको कुराहरू होइन, त्यस्तो त्यस्तोहरू चाहिँ एकदमै याद आइरहेको थियो। अनि जुन आफ्नो पेरेन्ट्ससँग रिलेसनसिप हुन्छ होइन, त्योहरू डेफिनेटली एकदमै नोस्टाल्जिक भएको छ धेरै ठाउँमा। अनि चाइल्ड एक्टरले पनि एकदमै राम्रो काम गर्नुभएको छ।
सो अफकोर्स त्यहाँ म बाँच्न चाहिँ बाँचेँ फिल्म हेर्दाखेरि होइन। जस्तो हामीतिर त्यो चन्द्रकान्ता आउँथ्यो, सबैतिर आउँथ्यो होला, तर हाम्रो बेला पनि त्यो चन्द्रकान्ता ओम नमः शिवाय होइन।
कुडुक्सी
अनि त्यो हेर्न जाँदाखेरि चाहिँ सुरुमा त्यही गाउँमा ब्ल्याक एन्ड व्हाइट टिभी आयो होइन, अनि फलानु अर्को गाउँमा रङ्गिन टिभी आयो, अनि हाम्रो घरमा पनि रङ्गिन टिभी होस् भन्ने 14 इन्चको चाहिँ हाम्रो घरमा त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो। अनि रङ्गिन जस्तो बनाउन त्यसको एउटा प्लास्टिक पाउँथ्यो कि, त्यो प्लास्टिक दाइले किनेर ल्याएर हामीले त्यसरी पनि हेरेको छ फिल्म होइन।
हाम्रोमा पनि
अनि त्यो हामी त्यहीँनिर बाँचेको जस्तो भयो। अनि अरू त्यो बेलामा चाहिँ 2 रुपियाँ दिएर त्यो जेनेरेटर कि त्यो जेनेरेटर बालेर चाहिँ 2-2 रुपियाँ उठाएर चाहिँ हिन्दी फिल्म देखाउँथ्यो त्यो बेरीमा होइन। अनि त्यो आफै बोरा बोकेर जानुपर्ने कि त पराल तानेर बस्नुपर्ने, त्यसरी हेरेको त्यो चाहिँ झलझली याद आइरहेको थियो। रिलेट त हुन्छ जसलाई पनि। हाम्रो यो नेपालमा जहाँ जहाँबाट सबैजनाले फिल्म हेर्नुहुन्छ, सबैजनालाई रिलेट त हुन्छ।
I think यहाँ जुन भूगोलको भए पनि त्यो अब त्यो ट्रान्जिसन, त्यो भनौँ न ट्रान्जिसन भएको धेरै भएको छैन होइन, त्यो डेभलपमेन्टको ट्रान्जिसन, त्यही भएर एकदमै नयाँ जस्तो चाहिँ लाग्दैन होला सायद। जुनै पनि एज ग्रुपको भए पनि अहिलेसम्मको चाहिँ जुन यो फिल्ममा देखाइएको छ सायद
गाउँ देखेको छ भने यो भोगाइहरू काहीँ न काहीँ मिल्छ क्या।
सो सहरको मान्छेले त मोबाइलसँग नि रिलेट गर्छ होला कि होइन। त्यो
टेलिभिजनसँग
सानसानो चिजहरू छ जुन चाहिँ धेरै ठाउँमा रिलेटेबल छ क्या,
सानो सानो कस्तो डिटेल छ क्या, अनि त्यो चाहिँ एकदमै
एकदमै मेटाफोरिकल पनि छ धेरै ठाउँमा होइन, सायद धेरै ठाउँमा बुझिँदैन होला।
कलर आँगनमा कलर वाज नाइस अरे।
कति कुरा छ।
मलाई यस्तो मेरो साइडमा के के दिनुहुन्थ्यो अनि मसँग एउटा के रेस्पोन्सिबिलिटी थियो उरो भने मैले त्यो टिस्यु पेपर दिनुपर्ने एउटा रेस्पोन्सिबिलिटी मैले ल्याएको थिएँ, त्यही भएर म त्यतातिर अलिक ध्यान दिइरहेको थिएँ। मलाई एकदम तर मन कटक्क चाहिँ भयो, आँखाबाट आँसु चाहिँ सायद म त्यो अर्कै अब आज प्रिमियर भन्ने बित्तिकै अलिक अर्कै मुड हुन्छ, धेरैजनासँगै बसेर हेर्दा भएर हो, तर सायद म एक्लै हेरेँ भने चाहिँ रुन्छु होला।
राम्रो पक्ष भनेको चाहिँ अलि हाम्रो कथा हो। हाम्रो कथाहरूमा सिनेमा बन्न जरुरी छ। रियल हो, सबैले भोगेका छौँ, सबै घरमा टिभी आउँदा एक्साइटेड हुन्थे होइन। हामीलाई सहरीकरणले छोएको कति नै भएर म उल्टै प्रश्न सोध्न चाहन्छु। सो हामी सबै देखेर आएको कुरा हो, अनि त्यो देखेर आएको कुरालाई महसुस गर्न चाहिँ I think it's a beautiful feeling. आँखालाई पनि आनन्द आयो, मन पनि मजाले, मनलाई पनि आनन्द आयो, and I think it's a beautiful feeling.
I'm very grateful to be involved in this project and very happy to come back to Nepal again. It is really emotional to see the local audience and the reaction of the film. And I hope that there will be more people to come and enjoy the film. Thank you.
You look so gorgeous, so beautiful, white culture.
Dhanyavad.
Please say something about.
Yes, so thank you to the team, to Pashupati, who arranged the whole look, because without them, I wouldn't be able to have this full immersion experience. And this is definitely one of the most unforgettable experience. Yes, thank you.
अहिले चाहिँ मलाई खासै त्यो प्रतिक्रिया सुनेर यो भन्ने भन्दा नि म आफैले भर्खर पुरा फिल्म हेरेर निस्किँदा चाहिँ एउटा दर्शक भएर निस्किँदाखेरि चाहिँ मलाई फिल्म हेरेर यहाँ बोलिराख्नुभन्दा चाहिँ चुप लागेर कहीँ चाहिँ एकछिन रेस्ट गर्नु पाएँ भने जस्तो फिल भयो होइन।
अनि पहिलादेखि अब दर्शकहरूले एक खालको प्रतिक्रिया त राम्रो छ राम्रो छ भन्ने कुरोहरू आइरहेको थियो, केही क्लिप्सहरू हेरेरहरू आइरहेको थियो
कति बज्यो? दिउँसो होइन?
मम्मीको याद आयो?
र धेरै कुराहरू त
होइन,
मेरो मम्मीले सिकाएको छ
डिरेक्टरहरूबाट आर्टिस्टहरूबाट पनि आइरहेको हुनाले
दिउँसो भएन
कहाँ दिउँसो हुन्छ राति हो
कस्तो हुन्छ होला हेरिसक्दा चाहिँ कसरी म साँच्चै नै फिल्म हेरिसकेपछि मन पराउनुहुन्छ कि हुन्न भनिरहनु भएको थियो।
नत्र रात त मलाई निन्द्रा लाग्नुपर्ने, हाई हाई पनि लागेन।
र मैले पनि यहाँ पछाडि बसेर धेरै आर्टिस्टहरूसँग कुराकानी गरिरहँदाखेरि चाहिँ साँच्चै उहाँहरूले एकदमै धेरै मन पराउनु भएको छ र मन पराउनु पनि हुन्छ, किनभने आर्टिस्टहरूले डिरेक्टर सबैले चाहिँ एकदमै इमान्दार भएर साँच्चै नै राम्रो काम गर्नुभएको छ, सबैले राम्रो काम गरेका छन्, त्यही भएर प्रतिक्रिया राम्रै आएको छ, खुसी छ।
दर्शकसँग बसेर हेर्नु पाएँ यो फिल्म। मैले त हेरेको पनि थिएन, यो सुरुदेखिको काम हो, काम त गरियो। अब दर्शकको प्रतिक्रिया कस्तो आउँछ भन्ने सोच थियो मलाई, एक किसिमको चाहिँ एकदम जिज्ञासा अनि प्रश्न पनि थियो, मन पराउँछ पराउँदैन भनेर। यो उहाँहरूसँग बसेर हेर्दा हेर्दा नै उहाँहरू चाहिँ एकदम दर्शक चाहिँ इमोसनल, एकदम भावुक भएको पाएँ मैले। र एकदमै अन्तिममा गएर त झन् दर्शकहरू त एकदम हृदय विदारक भएर रुन थाले। त्यसले गर्दा फिल्मले चाहिँ एकदम एउटा हाइप लिएको रहेछ र फिल्ममा त्यो शक्ति पनि समावेश गरिएछ भन्ने कुरा चाहिँ मैले प्रष्ट बुझेँ। यो फिल्म अहिले भर्खरै मात्रै एकजना भाइको छोरालाई सोधेँ मैले, युथ भर्खरको 18-19 वर्षको, उनीहरूलाई पनि यो ग्रिप गर्दो रहेछ यो कथाले, यो फिल्मको दृश्यले, दृश्य कथाले पनि यति इमोसनल बनायो त्यो बच्चाले पनि के भन्यो भने अङ्कल यो फिल्म त एकदम बवाल छ, उनीहरूको भाषामा बवाल छ, अङ्कल यो फिल्म त एकदमै सुपर्ब छ हाम्रो लागि त, बाउ छोराको जुन कुरा दर्शाउनु खोज्नु भएको छ यो अति नै एकदम हामी त आह्लादित छौँ भनेर
किन काट्नु किन काट्नु?
कसले सिकाएको
यस्तो खालको फिल्म हामीले हेर्न पाएको थिएन, जुन पायौँ यो फिल्म साँच्चै नै युथहरूले पनि रुचाउँदो रहेछ र
शुक्रबार कसले सिकाएकै होइन?
मेरो बलले सिकाएको।
त्यो ह्युमरस जुन दृश्यहरू छ त्यसले एकछिन दर्शकहरूलाई हँसाउँदो पनि रहेछ, होइन, मनोरञ्जन पनि प्रदान गर्दो रहेछ भन्ने कुरा प्रष्ट देखियो फिल्ममा। एकदमै राम्रो लागेको छ। दर्शकहरूको समावेशले पनि एकदम हामीलाई एकदम आशावादी बनाएको छ कि नेपाल बाहिर पनि त्यतिको चाहिँ प्रतीक्षारत छन् हाम्रो नेपाली अडियन्सहरू, उनीहरूले पनि यो चलचित्रलाई हेरेर एकदम मनोरञ्जन पनि लिनेछ, साथसाथै यो फिल्मको चाहिँ कथालाई अति नै माया गर्नेछ भन्ने कुरा।
हाई हाई आइसक्यो।